उहाँलाई स्वागत छ। गौरव पहाडी सर, कस्तो लाग्यो यहाँलाई?
राम्रै लाग्यो।
राम्रो त राम्रो लाग्यो।
होइन, यस्तो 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 एक्ज्याक्टली यस्तो कार्य गर्दाखेरि रमाइलो लाग्छ, मनलाई शान्ति हुन्छ।
दीर्घस्थलीमा आएर यसरी कपुर रोप्न पाउनु त एउटा रमाइलो लाग्यो। जुन अब सिनेमामा काम गर्ने भइ नभई भएको मान्छेलाई यसरी आज चाहिँ माटोमा काम गर्दाको फरक मात्रै सोधेँ मैले हजुरले।
हजुर हजुर।
मेरो ढुङ्गा माटोसँग खेल्न त अब सिनेमा नै खेलिन्छ, तैपनि
होइन, म माटोमा पनि काम खेलेकै मान्छे हो। होइन, ढुङ्गा माटोमा खेलेकै मान्छे हो म पनि।
त्यहाँ अलिक बनावटी तरिकाले खेलिन्छ, यहाँ साँच्चीकै खेल्नु पर्यो।
गाउँ होइन रियलमा पनि मेरो गाउँघरमा हुन्छ नि, मैले यस्तो बृक्षरोपण अब फलफुलहरूदेखि लिएर फुलहरूदेखि लिएर धेरै त्यस्तो कार्यहरू गरेको छु।
हजुर हजुर,
माटो त्यस्तो पहिलो पटकै भन्ने पनि होइन, माटोसँग राम्रै क्लोजै नाता छ भनौँ।
होइन होइन होइन, जसरी अब यो मनलाई शान्ति मिल्नलाई भन्छ नि मान्छेले भगवान्को अगाडि शिर झुक्राउने भने जस्तै एउटा बिरुवा रोप्दाखेरि पनि मान्छेलाई एकदमै सकुन, त्यसमा पनि तपाईँले रोपेको यो बिरुवा अब तपाईँ फेरि यही ठाउँमा वृद्ध भएर घुम्न आउँदा कति आनन्द होला तपाईँलाई।
हजुर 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 हजुर। एक्ज्याक्टली आउनु पऱ्यो डेफिनेटली। म नेक्स्ट टाइम आयो भने म एक न एकचोटि यहाँ चाहिँ आउँछु होला कि यहाँसम्म मैले रोपेको।
अब यसको संरक्षणको कुरो महत्त्व छ नि त, फेरि यहाँ संरक्षण भएन भने त यो त भोलि मर्ला,
हो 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 हो, म एकचोटि म यहाँ हो हो अनि तपाईँले भने सही हो। अब चाहिँ नेक्स्ट टाइम फेरि आउँदाखेरि चाहिँ तल दर्शन मात्रै गर्ने होइन कि यहाँ माथिसम्म आएर मैले हो ए हो हो गर्नु त्यो सायद होइन हजुरले एकदम सही भन्नुभयो, त्यो चाहिँ सायद अब गर्न मन लाग्छ नेक्स्ट टाइम कहिले पनि आउँदाखेरि।
एक बाल्टी पानी ल्याएर पनि हाल्नु पर्ने भयो। कुरो चाहिँ महत्त्वपूर्ण कुरा त्यहाँ छ। हजुर
त्यसमाथि आज फेरि अब सोमबारकै दिन जुरेको कहिलेकाहीँ हुन्छ नि, सो ठ्याक्कै हिजो दिउँसोतिर राजदाले कल गरेर यसो यसो कार्यक्रम हुँदैछ हामी जानु पऱ्यो भनेर भनिसकेपछि दिमागमा मलाई कस्तो भयो भने चाहिँ लास्ट मन्डे पनि मेरो वाइफको बर्थडे थियो, हामी यहाँ आएको थियौँ।
हजुर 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 हजुर।
अनि आज पनि सोमबारै, साउनको सोमबार त्यसमाथि अनि आएर यस्तो कार्य गर्नु पाउनु त अब
भनेपछि अब यो रुख चाहिँ हामी तपाईँलाई के सन्देश दिन्छौँ भने तपाईँको सफलताको प्रतीक हो यो। भन्न खोजेको चाहिँ यो जति सफल भयो तपाईँको कलाकारिता पनि सफल होस्, रुखले पनि आशीर्वाद दिन्छ नि त, मलाई यसले जीवन दियो, मलाई यसले बचायो होइन भनेर यो जति हराभरा हुन दिनु चाहिँ तपाईँको पनि दायित्व रहन्छ कि भोलि एकजनाले एउटा रुख मात्रै जोगायौँ भने हामी यत्र जनसङ्ख्या छौँ, कत्रो हुन्छ ल भन्नुहोस् त,
एक्ज्याक्टली तपाईँले हो हो यो हो हो एक्ज्याक्टली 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 रहेछ। र त एकदम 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 सही भन्नुभयो तपाईँले भने जस्तो। नेक्स्ट टाइमदेखि म आउँदाखेरि अब बाल्टी त नभए पनि एक बोतल पानी चाहिँ ल्याएर चाहिँ डेफिनेटली म हाल्ने गर्छु।
होइन? हाल्नु पर्यो।
सायद यो जसरी बढ्दै गर्छ, हराभरा हुँदै गर्छ, सायद मेरो करियर मेरो लाइफ पनि त्यस्तै गरेर म आशीर्वाद पाउँदै गरौँ।
मिडियामा एउटा हल्ला के छ भने कहीँ उद्घाटन गर्ने अनि बृक्षरोपण गर्ने, आफू चाहिँ आफूले आफूलाई चर्चा देखाउने, हाम्रो पनि यहाँ धेरै क्यामेरा छ, अनि भोलिपल्ट त्यसको संरक्षण नगर्ने, अनि त्यही ठाउँमा अर्कोले फोटो खिचेर भनिरहेको हुन्छ कि यहाँ उहाँहरूले गरे के भयो फेरि हामीले गऱ्यौँ भनेर फेरि अर्कोले गर्छ।
हजुर हजुर
त्यो स्थिति यहाँ हुन नदिन यो बोर्ड चाहिँ म बचाउँछु भन्ने प्रण गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ?
एक्ज्याक्टली म एकदम प्रण नै गर्छु।
हजुर हजुर,
म आज तपाईँहरू यत्रो क्यामेराको अगाडि म प्रण नै गर्छु कि अरूले गरे जस्तो रोपिदिएर त्यो देखावटी रूपमा रोपिदिएर के अरे फोटो खिच्नको लागि त्यस्तो म फेरि म त्यस्तो खालको म फोटो खिचाउनु उसमा चाहिँ म पर्दैन पर्दैन।
फोटो खिच्ने हाल्ने सिद्धियो।
न मैले अहिले दाइलाई मैले मेरो फोन दिएर क्यामेरा गरेर हुन्छ नि, मैले आफ्नो पर्सनल फोनमा पनि मैले फोटो खिचाएको छैन है।
हजुर हजुर, होइन होइन, हामी एक्कासी तपाईँलाई आयौँ, होइन होइन, हामी नै आयौँ, होइन होइन होइन, हामी हजुरलाई देखेर आयौँ।
र सायद पहिला पहिला मैले पनि त्यस्तो गरेको थिइनँ होला, जुनलाई चाहिँ रोपिदिएर पछि त्यसलाई संरक्षण गर्ने मैले गरेको थिइनँ।
हजुर हजुर,
तर आज चाहिँ म प्रण गर्छु यसलाई चाहिँ म डेफिनेटली म पशुपति दर्शन या कहिले बाटो यता परेको बेलामा चाहिँ म आएर यहाँसम्म आएर चाहिँ एक बोतल पानी चाहिँ म यहाँ चढाएरै जान्छु भन्ने कुरा चाहिँ प्रण गरेँ मैले आज।
ल भनेपछि तपाईँले जस्तै सबैले प्रण गरेर यो आज रोपिएका 700वटा बिरुवामा कमसेकम 400 मात्रै हामीले हुर्काउन सक्यौँ भने पक्कै उदाहरणीय काम बन्छ भन्ने हामीलाई लाग्छ, होइन?
हजुर डेफिनेटली, हजुर सही भन्नुभयो, एकदमै राम्रो। हजुर
हजुर हजुर लगायत सबै टिमलाई धन्यवाद। तपाईँको आउँदो कुनै चलचित्र केही?
हजुर, अब हाम्रो चलचित्र यही अब 25 गते नम्बरी सुन रिलिज हुँदैछ।
हजुर,
यता हाम्रो नारायण दाई निर्माताजी हुनुहुन्छ, यता निर्देशकज्यू हुनुहुन्छ।
निर्माताज्यू
हजुर नमस्ते।
केही भन्नुहुन्छ?
के भन्छु भने अब साउन 25 गतेबाट चलचित्र लाग्दैछ, चलचित्र हेरिदिनुहोस्, माया गरिदिनुहोस्, यही नै हो।
हजुर,
के भन्ने
अनि कतै चलचित्रकै प्रचारकै लागि वृक्षारोपण त होइन नि?
होइन होइन, यो चाहिँ समय जुर्या हामी प्रमोसन त बाहिर पनि गरिराखेका छौँ, हाम्रो सबै कन्टेन्टहरू छोडिराखेका छौँ।
हजुर हजुर
तर यो चाहिँ समय आज सोमबार, अब हाम्रो लक्ष्मणजीले भन्नुभयो कि अब के अरे बृक्षरोपण छ, प्रोग्राममा आइदिनुहोस् भनेपछि अनि हामीलाई पनि अब यो सोमबार जसरी पनि मन्दिर आउनै थियो, अनि त्यो एउटा समय जुर्या यो पनि।
हजुर, बृक्षरोपण यहीँ सँगै पशुपति कोटी होम पनि भइरहेछ होइन?
हजुर हजुर।
कोटी होम चाहिँ कस्तो लागिरहेछ यहाँहरूलाई जुन हेरिरहनु भयो होला?
होइन, त्यो त मैले तपाईँले भनेपछि बल्ल थाहा पाएँ, नत्र हामी चाहिँ बल्ल यो कुमुलको माहौलले गर्दाखेरि आउने फुर्सद पनि थिएन। यो आज चाहिँ समय जुर्या, सोमबार भएर जुर्या, अब चाहिँ यस पछाडि हामी जान्छौँ।
ल पक्कै पनि कोटी होममा पनि यहाँहरू पाल्नु होला।
नमस्कार। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। आज यो पशुपतिको यो प्राङ्गणमा, यो कोटीहोममा तपाईँसँग प्रत्यक्ष एउटा वार्तालाप गर्ने मौका पाइयो, मौका दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद। अब म चाहिँ के भन्न चाहन्छु भने यही साउन 25 गते मेरो चलचित्र नम्बरी सुन देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। त्यसको लागि चाहिँ तपाईँले पशुपतिनाथसँग चाहिँ एउटा चाहिँ वर मागिदिनु पर्यो।
मैले वर माग्नु भन्दा नि आज रोपेको बिरुवालाई 6-7 दिनसम्म पानी हालेर हुर्काउनुहोस्, आफै सबै राम्रो हुन्छ।
होइन होइन, त्यो त म अभियसली गर्छु, होइन
होइन त हजुर, प्रकृतिसँग प्रेम गर्नुभयो भने सबै कुरा सफल हुन्छ, प्रकृतिभन्दा ठुलो केही पनि छैन।
होइन, केही पनि छैन। हामी त्यसैको लागि नै सुन्ने बित्तिकै हामी चाहिँ एउटा चाहिँ यो अब हाम्रो चाहिँ नायक अनि डाइरेक्टर साहब अनि म चाहिँ एकदम तोफान अरूलाई खबरै नगरिकन हामी ढिलो हुन्छौँ कि भनेर दौडेर आइरहेछौँ।
हजुर हजुर,
अनि अब यो पशुपतिको यत्रो कोटी होम भइरहेछ, त्यही माथि आज सोमबारको दिन, त्यही माथि तपाईँहरूले यत्रो चाहिँ क्यामेराले चाहिँ हामीलाई कैद गरिराख्नुभएको छ होइन, त्यो हाम्रो लागि एकदमै गौरवको कुरो हो। अब मौकामा अलिकति चौका पनि छोडिदिइहालौँ होइन होइन।
ठिक छ ठिक छ ठिक।
अब मैले चाहिँ तपाईँलाई तपाईँको यो टिभी मार्फत यो चाहिँ के भन्न चाहन्छु भने यही साउन 25 गते चलचित्र नम्बरी सुन देशैभरि प्रदर्शन भइरहेको छ। अनि त्यसमा एउटा अर्को अहिलेसम्म चलचित्रले कसैले पनि नगरेको एउटा चाहिँ
सुन बाँड्दै हुनुहुन्छ, हामीले सुनेको
बाँड्दै होइन है, यो चाहिँ यसरी चाहिँ नबुझिदिनु होला।
छौँ।
मैले चाहिँ के गरेको छु भने आम दर्शकहरूलाई एउटा चलचित्र त हेर्न जो पनि गइहाल्नुहुन्छ होइन, फुर्सद हुनेहरू, समय अब चलचित्रलाई माया गरिदिनेहरू, अनि उहाँहरूको लागि चाहिँ अब चलचित्र हेरिसकेपछि
नारायण
त कमसेकम यो पर्छ कि भन्ने आश त हुन्छ नि। त्यसले गर्दाखेरि खल्ती एप्सबाट टिकट काट्न हुनेहरूलाई 5वटा मोतीवाला चन्द्रहार र आम दर्शकहरूलाई चाहिँ मैले 7वटा सुनको मोतीवाला चन्द्रहार बाँडेको छु।
गरी 5 500
तपाईँको एसटिभी अन्तर्गत मैले चाहिँ फेरि पनि प्रचार गरेँ होइन। अब सबैसँग म्यासेज जाओस् र अब सुन पाउने आशाले भन्दा पनि नेपाली चलचित्रलाई माया गरिदिनु होला होइन। अब सुन भनेको अब यत्रो दर्शकहरूमा 12वटा थान छ, कसलाई पर्छ कसलाई पर्दैन होइन। नेपाली चलचित्रलाई माया गरिदिनुहोस् र मैले बनाएको चलचित्र कस्तो छ हेरिदिनुहोस्। अब एउटा भाग्य परीक्षा चाहिँ गर्नुहोस् भन्ने चाहिँ
एकदमै।
ल पक्कै पनि अब तपाईँको यो वृक्षारोपणमा जुन राम्रो कार्यमा लाग्नु भएको छ, कोटी होममा पनि यसै गरी साथ र सहयोग गर्नु होला र चलचित्रको सफलताको हामी तिनैजनालाई चाहिँ शुभकामना।
आशा गर्दछु। हजुर, होइन म गर्छु। होइन, अब म चाहिँ प्रचार प्रसार गरेर भर्खर आज हिजो राति 11 बजी यहाँ आइपुगेँ यही कार्यक्रमको लागि भनेर, अनि तपाईँसँग जोडेर अनि यो कोटीहरूलाई पनि एउटा सहयोग गर्ने मेरो भित्रैदेखि हृदयले भनेको छ।
Thank you, thank you, thank you.
तपाईँलाई अस्तिदेखि नै तपाईँसँग भेट्ने मन थियो, प्रचार प्रसारको लागि चाहिँ अलि बाहिर बाहिर जानुपर्ने भएको भएर अब बल्ल म काठमाडौँ छिरेँ। अब चाहिँ तपाईँसँग भेटेर हाम्रो व्यापक हुन्छ।
हस् त, धन्यवाद। ल राज सर, अन्तमा केही?
साउन 25 गतेबाट आउँदैछ, सबैले ट्रेलर मन पराइदिनु भएको छ र चलचित्र नम्बरी सुनलाई चाहिँ माया गरिदिनुहोस्।
चलचित्र निर्माता नम्बरी सुन चलचित्र
एउटा हाम्रो सुन इतिहासको कथा हो र त्यसमा चाहिँ एउटा कमर्सियल रूपमा हामीले एउटा पस्किएका छौँ, कमेडी, एक्सन, लभ स्टोरी सबै गरेर चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्। र तिजमा उहाँले भनिसक्नुभयो चन्द्रहार पर्न सक्छ सबैलाई त्यो टिकटले, र तिज पनि एकदम खुसी साथ मनाउनु होला, चन्द्रहार परेको।
लेखिदिनु।